काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश नगर्दासम्म स्वतन्त्र लौरो अभियानका एक स्टेक होल्डर थिए। तर जब उनी र उनको टिमले दलगत राजनीतिमा प्रवेश गरे, त्यस क्षणदेखि लौरो चुनाव चिन्ह उनको वा उनको समूहको रहन सक्दैन, किनकि लौरो भनेको स्वतन्त्रहरूको प्रतीक मात्र होइन, यो आस्था, धरोहर र स्वतन्त्र राजनीतिक आन्दोलनको मन्दिर हो। त्यसैले वर्तमान अवस्थामा बालेन्द्र शाह र उनको टिमले लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई सुरक्षित, सम्मानजनक र आधिकारिक रूपमा फिर्ता गर्नुपर्दछ भन्ने हाम्रो स्पष्ट र ठुलो माग रहेको छ। लौरो चुनाव चिन्ह कुनै व्यक्ति, समूह वा गुटको निजी सम्पत्ति होइन र थिएन। यो विकृत दलवादी राजनीतिबाट दिक्क भएका लाखौँ नागरिकको आशा, विकल्प र प्रतिरोधको प्रतीक हो र थियो। लौरो चुनाव चिन्ह बेच्ने, साट्ने वा निजी समूहको स्वार्थमा प्रयोग गर्नु छुट र अधिकार कसै पनि व्यक्ति अथवा समुदायलाई छैन। गत स्थानीय निर्वाचन हुँदै सङ्घ प्रदेशको निर्वाचनसम्म आइपुग्दा स्वतन्त्र अभियान, स्वतन्त्र उम्मेदवारी अभियान, लौरो अभियान नेपाली परम्परागत राजनीतिमा शुद्धिकरणको काम गर्दै आएकाले हाल आएर स्वतन्त्र आन्दोलनलाई कमजोर पार्ने, बदनाम गर्ने, सौदाबाजीको खेल बनाउने कुनै पनि प्रवृत्तिलाई हामी पूर्ण रूपमा अस्वीकार र प्रतिरोध गर्दछौँ। नम्बर 3 मा जो कोही व्यक्ति, समूह, दल जे जसले स्वतन्त्र राजनीतिलाई निजी महत्वाकांक्षाको सिडी बनाउन खोजे उनीहरूले इतिहास र जनताको कटघरामा जवाब दिनुपर्नेछ। हेक्का रहोस्, स्वतन्त्र व्यक्ति समूहलाई नाममा रोटी सिकाउनेहरूले न्यूनतम नैतिकता नदेखाए ठुलो मूल्य चुकाउनु पर्नेछ। लौरो अभियान वा लौरो चुनाव चिन्ह कुनै पनि हालतमा व्यक्तिवादी कब्जा र सौदाबाजीबाट मुक्त राख्न कुनै पनि मूल्य चुकाउन हामी सदैव तयार रहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदछौँ।